नमस्कार, अरनिको खबरमा स्वागत छ। म माया पाण्डे। सुरुमा मुख्य खबर। हिन्दू नेपालीहरूको महान चाड आज विजया दशमी, मान्यजनको हातबाट टीका जमरा ग्रहण गरी मनाइँदै। बडा दशैंको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतद्वारा शुभकामना सन्देश व्यक्त। सामाजिक एकता, आपसी सद्भावमा ठूलो मद्दत पुग्ने सन्देशमा उल्लेख। विजया दशमीको अवसरमा राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर पूर्व राजासम्मले सर्वसाधारणलाई टीका लगाइदिने। सर्वसाधारणका लागि प्रधानमन्त्रीका तर्फबाट दशैंमा पहिलो पटक टीका। दशैं मनाउन राजधानीबाट लाखौंको संख्यामा सर्वसाधारण बाहिरिएपछि राजधानीका सडक सुनसान, सार्वजनिक सवारी साधन नपाउँदा यात्रुलाई शास्ति। र अफगानिस्तानमा कन्धार प्रहरी प्रमुखलाई आफ्नै अङ्गरक्षकद्वारा गोलीहानी हत्या। अब खबर विस्तारमा। आज आश्विन शुक्ल दशमी अर्थात् हिन्दू नेपालीहरूको महान चाड विजय दशमी मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका र जमरा ग्रहण गर्ने मनाइँदैछ। बिहान 9:39 टीकाको उत्तम साइत रहेको थियो, तर विजया दशमी आफैमा शुभ दिन भएकाले आज टीका लगाउन सामान्य मानिसले साइत खोज्नु नपर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। मान्यजनबाट दुर्गाको प्रसादका रूपमा टीका ग्रहण गर्दा अन्य फलफूलका साथै घटस्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको पहेँलो जमरालाई समृद्धिको प्रतीकका रूपमा मानी लगाउने गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैविक शक्तिको विषयको प्रतीकका रूपमा मनाइने विजया दशमी हिन्दू नेपालीहरूको महत्त्वपूर्ण चाड हो। त्रेता युगमा आजका दिन भगवान रामले असत्यको प्रतीकको रूपमा लिएका रावणमाथि विजय प्राप्त गरेकाले त्यही समयदेखि विजया दशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास छ। आजको दिनदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म मान्यजनबाट दुर्गाको प्रसाद स्वरूप टीका, चमरा र आशीर्वाद थाप्न हिँड्ने चलन छ। हिन्दू धर्मावलम्बीको महान चाड बडा दशैंको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्नुभएको छ। बडा दशैंले सामाजिक एकता, आपसी सद्भाव र आत्मीय भातृत्व अभिवृद्धिमा ठूलो मद्दत पुग्ने विश्वास राष्ट्रपतिले व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले सांस्कृतिक मूल्य मान्यताले मानव जीवनलाई सुखी र समृद्धि तुल्याउने सन्देश समेत प्रवाह गर्दै आएको शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। यसैबीच उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व राजा ज्ञानेन्द्र शाह, संघीय प्रतिनिधि सभाका सभामुख, विभिन्न राजनीतिक दलका नेता लगायत नेपालको राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा व्यक्तित्वले पनि बेग्ला बेग्लै शुभकामना सन्देश जारी गरी हार्दिक शुभकामना प्रकट गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विजया दशमीको अवसरमा सर्वसाधारणलाई टीका लगाइदिनुहुने भएको छ। राष्ट्रपति कार्यालयका अनुसार राष्ट्रपति भण्डारीले दिउँसो 2 बजेपछि राष्ट्रपति निवासमा इच्छुक सर्वसाधारणलाई टीका लगाइदिनुहुने कार्यक्रम रहेको छ। राष्ट्रपति भण्डारीले भने 9:51 शुभ साइतमा टीका तथा जमरा लगाउनुभयो। राष्ट्रपतिका हातबाट टीका ग्रहणका लागि प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरू, सरकारी तथा जंगी सेवाका विशिष्ट कर्मचारीहरू तथा विभिन्न राजनीतिक दलका नेताहरू जाने कार्यक्रम तय भएको छ। यता पूर्व राष्ट्रपति डाक्टर रावण यादवले भने बडा दशैं आफ्नै गृह जिल्ला धनुषामा मनाउँदै हुनुहुन्छ। बडा दशैंको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सर्वसाधारणलाई टीका लगाइदिनु हुने भएको छ। प्रधानमन्त्रीको निजी सचिवालयका अनुसार प्रधानमन्त्री ओलीले दिउँसो 2 बजेपछि मन्त्री, सांसद तथा सरकारी कर्मचारीलाई र 3:30 बजेबाट पार्टी कार्यकर्ता तथा सर्वसाधारणलाई टीका लगाइदिनुहुनेछ। त्यसअघि प्रधानमन्त्री ओलीले बिहान शुभ साइतमा बुबा मोहन प्रसाद ओलीको हातबाट टीका लगाउनुभयो। प्रधानमन्त्री ओलीले दिउँसो 1 बजे राष्ट्रपति विद्यादेवी भण्डारीबाट टीका लगाउने कार्यक्रम रहेको छ। दशमीका दिन टीका लगाउन नभ्याउनेकाहरूलाई प्रधानमन्त्रीले चतुर्थीसम्म प्रत्येक दिन 9 बजेदेखि 2 घण्टा टीका लगाउने जनाइएको छ।
राष्ट्रपति तथा पूर्व राजाले सर्वसाधारणलाई टीका लगाइदिने परम्परा रहेको पनि प्रधानमन्त्रीले घोषित रूपमा सर्वसाधारणलाई टीका लगाइदिन लागेको पहिलो पटक हो। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि यो वर्ष सर्वसाधारणलाई टीका लगाइदिनु हुने भएको छ। अघिल्लो वर्ष सर्वसाधारणलाई टीका नलगाइदिनु भएका शाहले यो वर्ष दिउँसो 3 बजेदेखि टीका लगाइदिने कार्यक्रम तय भएको जनाइएको छ। टीकाको शुभ साइतमा महेन्द्र मन्जिलमा आमा रत्नको हातबाट पूर्व राजा शाहले टीका ग्रहण गर्नुभयो। त्यस्तै दिउँसो 3 बजेदेखि सर्वसाधारणलाई निर्मल निवासमा टीका लगाइदिने कार्यक्रम तय भएको निर्मल निवासले जनाएको छ। दशैं मनाउनका लागि राजधानीबाट लाखौंको संख्यामा सर्वसाधारणहरू बाहिरिएपछि राजधानीको सडक सुनसान देखिएको छ। सडकमा फाटफुट मात्रामा निजी सवारी साधन चले पनि सार्वजनिक सवारी साधन भने खासै चलेका छैनन्। सार्वजनिक सवारी साधन नपाउँदा यात्रुहरू हिँडेरै गन्तव्यमा पुग्न बाध्य भएका छन्। ट्राफिक प्रहरी महाशाखाले जनाए अनुसार यसपटकको दशैंमा राजधानीबाट करिब 24 लाख यात्रुहरू बाहिरिएका छन्। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। हिन्दू नेपालीहरूको महान चाड आज विजया दशमी, मान्यजनको हातबाट टीका जमरा ग्रहण गरी मनाइँदै। बडा दशैंको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतद्वारा शुभकामना सन्देश व्यक्त। सामाजिक एकता, आपसी सद्भावमा ठूलो मद्दत पुग्ने सन्देशमा उल्लेख। विजया दशमीको अवसरमा राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर पूर्व राजासम्मले सर्वसाधारणलाई टीका लगाइदिने। सर्वसाधारणका लागि प्रधानमन्त्रीका तर्फबाट दशैंमा पहिलो पटक टीका। दशैं मनाउन राजधानीबाट लाखौंको संख्यामा सर्वसाधारण बाहिरिएपछि राजधानीका सडक सुनसान, सार्वजनिक सवारी साधन नपाउँदा यात्रुलाई शास्ति। र अफगानिस्तानमा कन्धार प्रहरी प्रमुखलाई आफ्नै अङ्गरक्षकमा द्वारा प्रहरी हानी हत्या। विश्रामपछि स्वागत छ अब बाँकी खबर। चितवनको इच्छाकामना गाउँपालिका 6 जलबिरे स्थित मुगलिन सडक खण्डमा आज बिहान बस दुर्घटना हुँदा 3 जनाको घटनास्थलमा मृत्यु भएको छ भने 23 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार काकडभिट्टाबाट पोखरा जाँदै गरेको ना 5 ख 4383 नम्बरको बस जलबिरे पुलबाट झण्डै 50 मिटर तल खोल्सामा खसेको थियो। मृतक 3 जनाको शनाखत हुन सकेको छैन भने घाइते मध्ये 22 जनाको पुरानो मेडिकल कलेज र 1 जनाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। अब पालो आर्थिक खबरको। 140 मेगावाटको तनहु जलाशययुक्त जलविद्युत आयोजना सञ्चालन गरिरहेको तनहु हाइड्रो पावर लिमिटेडले तल्लो सेती 104 मेगावाटको विस्तृत सम्भाव्यता अध्ययनका लागि प्रस्ताव माग गरेको छ। आयोजनाको विस्तृत सम्भाव्यता अध्ययन डीपीआर गर्नका लागि पूर्व छनौट भएका 6 कम्पनीलाई लिमिटेडले प्रस्ताव माग गरेको हो। आयोजनाको डीपीआरका लागि 19 कम्पनीले आशयपत्र पेश गरेको थियो। त्यसमध्ये एउटा अमेरिका, 3 युरोप र 2 एसियाको कम्पनी विस्तृत अध्ययनका लागि पूर्व छनौट भएका छन्। प्राविधिक र आर्थिक प्रस्तावका आधारमा एउटा कम्पनी छनौट गरिने हाइड्रो पावरले जनाएको छ। काम सुरु भएको 20 महिनामा विस्तृत सम्भाव्यता अध्ययन तयार पारेर कम्पनीका साइट इन्चार्ज इन्जिनियर विदुर अधिकारीले जानकारी दिएका छन्। डीपीआर तयार गर्न एसियाली विकास बैंक एडीबीले 3 करोड 50 लाख अमेरिकी डलर अनुदान उपलब्ध गराएको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले यसअघि नै आयोजनाको पूर्व सम्भाव्यता अध्ययन गरेको थियो। कम्पनीले सुरुमा 92 मेगावाट क्षमतामा अध्ययन गर्न विद्युत विकास विभागबाट अनुमति पत्र लिए पनि सम्भाव्यता अध्ययनले क्षमता बढ्ने देखाएको हो। तनहुँ जलविद्युत आयोजना माथिल्लो सेतीको लागत महँगो भएकाले क्यासडेकका रूपमा तल्लो सेती निर्माण गरेर लागत अनुपात मिलाउन खोजिएको छ। कम्पनीका अनुसार आयोजनाको रिटर्न अन इक्विटी स्वपुँजीमा गरिएको लगानीको प्रतिफल करिब 20% हुनेछ। अब पालो अन्तर्राष्ट्रिय खबरको। अफगानिस्तानमा कन्धार प्रहरी प्रमुखलाई आफ्नै अङ्गरक्षकले गोली हानी हत्या गरेको छ। हत्याको जिम्मेवारी भने तालिबानले लिएको छ। तालिबानले यो हमलामा आफूहरूले अमेरिकी कमान्डर जनरल स्कट मिलरलाई पनि निशाना बनाएको तर उनी बाँच्न सफल भएको जनाएको छ। आक्रमणमा परी स्थानीय खुफिया प्रमुख पनि मारिएका छन्। यता तालिबानले एक विज्ञप्ति जारी गर्दै जनरल रजाकलाई बर्बर प्रहरी अधिकारीको संज्ञा दिएको छ। आगामी निर्वाचनलाई लिएर अफगानिस्तानमा सुरक्षा चुनौती बढेको छ। अब पालो खेल खबरको। स्पेनिस फुटबल क्लब रियल मड्रिडले अमेरिकामा हुन लागेको बार्सिलोना र जिरोना बीचको स्पेनिस लालिगाको खेलको विरोध गरेको छ। रियल मड्रिडले अक्टोबर 26 तारिकमा अमेरिकाको मायामीमा हुन लागेको खेलको अनुमति दिएको बारे स्पेनी फुटबल संघलाई प्रश्न सोधेको थियो। लालिगाको मौलिक नियम तथा स्वरूप अनुसार हरेक टिमले आफ्नो र विपक्षी टिमको मैदानमा खेल्ने परम्परा रहेकोमा अमेरिकामा खेल्ने अनुमति दिनु गलत भएको रियल मड्रिडको तर्क रहेको छ। स्पेनी फुटबल संघका अध्यक्ष लुइस रुबियालेस र स्पेनिस खेलाडी संघले पनि यो अनुमतिको विरुद्धमा बोलेका छन्। उक्त खेलका लागि स्पेनी फुटबल संघ बाहेक युएफ अमेरिकी फुटबल संघ तथा उत्तर अमेरिका र क्यारेबियन क्षेत्रमा हुने फुटबलको नियामक संस्था कन्काफको पनि अनुमति आवश्यक छ। स्पेनको शीर्ष डिभिजन लालिगाले रेलेभेन्ट नामको संचार संस्थासँग गरेको सम्झौता अनुसार 15 वर्षसम्म प्रत्येक सिजन लालिगाको एउटा खेल अमेरिकामा खेलाउन सहमति जनाएको थियो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। हिन्दू नेपालीहरूको महान चाड आज विजया दशमी, मान्यजनको हातबाट टीका जमरा ग्रहण गरी मनाइँदै। बडा दशैंको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतद्वारा शुभकामना सन्देश व्यक्त। सामाजिक एकता, आपसी सद्भावमा ठूलो मद्दत पुग्ने सन्देशमा उल्लेख। विजया दशमीको अवसरमा राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर पूर्वराजासम्मले सर्वसाधारणलाई टीका लगाइदिने। सर्वसाधारणका लागि प्रधानमन्त्रीका तर्फबाट दशैंमा पहिलो पटक टीका। दशैं मनाउन राजधानीबाट लाखौंको संख्यामा सर्वसाधारण बाहिरिएपछि राजधानीका सडक सुनसान, सार्वजनिक सवारी साधन नपाउँदा यात्रुलाई शास्ति। र अफगानिस्तानमा कन्धार प्रहरी प्रमुखलाई आफ्नै अङ्गरक्षकद्वारा गोलीहानी हत्या। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।